उद्देश्य के भने हामी केवल नभएको कोही छैन नि त, त्यही कारणले।
Sir, sir, can you take एक फोटो?
doctor प्रभात खै, doctor Prabhat हस् लिनुहोस्
One sir, selfie एउटा।
ल।
उहाँहरूलाई धेरै धेरै शुभकामना छ। राम्रो प्रगति गरिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस्। गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसको सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई त्यही।
हस्, धन्यवाद। अब पार्टी 2 वर्ष कार्यकालमा लाग्यो, 2 वर्ष कार्यकाल चाहिँ रास्वपाको तपाईँले कुन रूपमा लिनुभयो?
होइन, यो उहाँहरूको राम्रै छ। एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकासको जुन नियम हुन्छ वेमै जान्छ किन अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ।
हजुर, यसलाई सफल भन्न मिल्छ कि मिल्दैन?
तर फेरि त्यो होइन, त्यो विकासको नियमै हो, त्यो त वे तलमाथि हुँदैन, अगाडि बढ्छ। उहाँहरू आत्तिने स्थिति छैन, सिक्दै जान चाहिँ पर्छ, सिक्ने सिपालु हुनुपर्छ। हस्।
हस् हस्, धन्यवाद।
बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा। त्यो भएको हुनाले शुभकामना छ, मैले यति नै भने। हस्, धन्यवाद।
जस्तो तपाईँहरू दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन? तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ भएर आउनु भएको छ।
अब अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र?
हो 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 हो, हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ, दुईवटा पार्टी मिलेर गऱ्यौँ भने।
त्यो त ठुलो अङ्क गणित हुन्छ होला अध्यक्षज्यू।
हो भने हो,
फरक समीकरणको सरकार पनि बन्दैछ भनेर कता कता सुइको सुनिन्छ के हो?
त्यसमा राप्रपाको कुनै चासो छैन। अब जे छ तपाईँहरूले बाहिर आएपछि थाहा पाइहाल्नुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
हामी त्यसमा चासो।
ल रेडी है? ल अध्यक्षज्यू, नयाँ राजनीतिक दलले पनि आफ्नो स्थापना दिवसको 2 वर्ष पुरा गरिसकेको छ। रास्वपाको 2 वर्षलाई कसरी हेरेको छ राप्रपाले?
हामीले एउटा राजनैतिक दलले अर्को राजनैतिक दलको सार्वजनिक रूपमा मूल्याङ्कन गर्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको 2 वर्ष पुरा गरेको अवसरमा शुभकामना व्यक्त गर्न आएका छौँ र हाम्रो चाहिँ यो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक शुभकामना छ। यति भए पुग्छ होला।
होइन, हाम्रा प्रश्नहरू छन् अध्यक्षज्यू।
सोधिहालौँ त प्रश्न।
अब यो प्रवक्ताज्यूले अघि भन्नुभयो आउँदा आउँदै यहाँ शुभकामना दिन आउँदा जीवी राई पक्रिएको खबर सुन्न पाएदेखि कति खुसी भइन्थ्यो होला भन्ने कुरा गर्नुभयो, खास के भन्न खोज्नु भएको हो प्रवक्ताज्यू,
जस्तो रास्वपा सरकार
अब त्यसलाई पनि यतिमै राखौँ,
बताउनुहोस् त।
यतिमै राखौँ।
त्यसलाई पनि यतिमै राखौँ।
भने सबैको अगाडि जाओस् न यो कुरा।
आज चाहिँ शुभकामना दिने दिन हो। एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्, त्यति मात्रै।
जस्तो अध्यक्षज्यू, रास्वपा संसदमा आइसकेपछि तपाईँ त पहिला पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो, उहाँहरू संसदमा हुनुहुन्थ्यो।
म संविधान सभामा थिइनँ, संसदमा थिएँ।
जस्तो के फरक छ पहिलाको संसद र उहाँहरूको आगमन पछिको संसद र समितिहरू?
संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ। प्रवृत्ति त्यही छ।
केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ कुरा केही पनि छैन होइन।
कार्यशैली उस्तै हो
सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन।
हो,
पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन अहिले।
हाम्रो संसद अहिले पनि तीन शीर्षस्थ नेताहरूकै घेराबन्दीमा हो।
बन्धक छ, त्यही हो
हस्, धन्यवाद, धन्यवाद।
अरू राजनीतिक
यो। अब 100
है।
जस्तो प्रवक्ताज्यू
सक्यो, अध्यक्षले बोलिसकेपछि त्यही हो हाम्रो वचन।
होइन, प्रवक्ताज्यूले 100
के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। शुभकामना छ
दिनको रास्वपा सरकारको चाहिँ कार्यशैलीलाई कसरी लिनुभएको?
उहाँहरूलाई, शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ
नेपालमै बन्छ सर।
वही भन्छ कि
यो नर्मली प्रेग्नेन्सी टेस्ट किट भयो, अरू डेङ्गु, एचआइभी, एचसिभी, कोभिडहरू सबै चाहिँ टेस्ट गर्न मिल्ने किटहरू चाहिँ अहिले नेपालमै बन्छ। पहिला चाहिँ इन्डिया चाइनाबाट हामी इम्पोर्ट गर्छौँ, अहिले सबै चाहिँ यहाँ म्यानुफ्याक्चर नेपालमै हुन्छ सर।
पोलिसी ग्यापले प्रब्लम छ।
पोलिसी हजुर, त्यो चाहिँ हामीले अब समस्या
हामीले यो उद्देश्य के भने हामी केबल नभएको कुरै छैन नि त, छैन।
हजुर क्यापेबल चाहिँ छौँ, तर अहिले
त्यही कारणले
Sir,
सबैमा चाहिँ
डाक्टर प्रभात दाई,
sir,
inform चाहिँ छैन।
डाक्टर प्रभात
can you take एक फोटो सेल्फी एउटा?
हस् लिनुहोस् ल।
नओइलाउनु होला, घिउकुमारी जस्तै नओइलाउनु होला। समाज, मानव समाजलाई उपयोगी हुने घिउकुमारी जस्तै उपयोगी हुनुहोला। संसदीय व्यवस्थामा धेरै पार्टीहरू फेल भइसके, तपाईँहरू चाहिँ विषय लागेर पनि पास भइदिनु होला।
अहिलेसम्म उहाँहरूको भूमिका रूपलाई हेर्दाखेरि आश लाग्दैछ। 2 वर्षमा नयाँ पार्टीमाथि दबाब पनि बनाएको छ कि उनीहरूमा पनि सुधार होस्, चेन्जेस होस् र उहाँहरूमा विपक्षमा बस्दा पनि संसदमा प्रस्तुतिकरण या अथवा सरकारमा बस्दाखेरि पनि केही चेन्ज गर्ने जुन कोसिस गर्नु छ त्यो नेपाली जनताको लागि आशा लाग्दो नै छ र नेपाल राष्ट्रको लागि आशा लाग्दो नै छ। जस्तै शिक्षामै जुन शिक्षा मन्त्रीजी चेन्ज गरिराख्नु भएको छ, शिक्षकलाई अथवा विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न जुन उहाँको अभियान छ त्यो पनि सराहनीय छ। गृहमन्त्रीजीको पनि काम छ, किनकि पहिला पहिलाको गृहमन्त्रीमा बारम्बार के सुनिन्थ्यो, सरुवा बरुवा यिनीहरूमा पैसाको चलखेल चल्थ्यो, खास गरी प्रहरीहरूमा। तर अहिलेसम्म त्यस्तो कुनै हामीले बुझ्दासम्म सुनेको छैन। तेस्रो कुरा के भने उहाँहरूको जुन सांसदहरू पढेर गएर लजिकली चाहे समितिमा, किनकि कतिपय साथी मेरो समितिमा दुईजना हुनुहुन्छ, उहाँ मनिष झा सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, उहाँहरूको प्रस्तुति एकदम अध्ययन गरेको हुन्छ, कुनै पनि विषयवस्तुमा भित्र गएर अध्ययन गरेर जाने। पुराना पार्टीहरूको के हुन्छ भने संसदमा गएर हाजिरी गर्ने, जे मनमा लाग्ने त्यही बोल्ने, इस्युसँग केही सरोकार हुँदैन, त्यो विषयको गहराई गम्भीरतालाई ध्यान दिँदैन। तर उहाँहरूले जुन उहाँको जुन सांसदहरूको प्रस्तुति छ त्यो गम्भीरताको साथ छ र सरकारलाई पनि बाध्य बनाउँछ कि तपाईँले त्यो प्रश्नको जवाब दिनु पर्यो, न त जनतामा नाङ्नुहुन्छ। त्यसकारण उहाँहरूको उपस्थितिको कारणले के कस्तो चेन्ज हुन्छ त्यो 84सम्म थाहा हुन्छ। अहिले 3 महिनाको सरकारमा सरकारको काम गर्ने मूल्याङ्कन गर्ने बेला भएन। सबभन्दा राम्रो लोकतन्त्रमा मूल्याङ्कनकर्ता जनता हुन्छ। 84को निर्वाचनको परिणामले त्यो जनताले कस्तो निष्कर्ष निकाल्छ त्यो नै मेरो निष्कर्ष
जस्तो मानिलिन्छु तपाईँले यति भन्दै गर्दा तपाईँ लामो समय एउटा प्रजातान्त्रिक पार्टीमा आबद्ध हुनुहुन्थ्यो, यो पनि नयाँ आएको राजनीतिक शक्ति पनि एउटा आफूलाई प्रजातन्त्रवादी ठान्छ। के छ यो प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीमा फरक के कस्तो हुँदो रहेछ र प्रजातान्त्रिक पार्टीको उदयले तपाईँहरू जस्ता सांसदले कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
होइन। एउटा कुरा, नेपालमा कुनै कम्युनिस्ट पार्टी छ? नाउँ होला, होइन नाउँ होला कम्युनिस्ट पार्टी।
दस्तावेजमा त कम्युनिस्ट भन्छन् नि।
व्यवहारले एउटा कुरा म बताउनुहोस् कि काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाजी र माओवादी पार्टीको पार्टी अध्यक्ष प्रचण्डजी दुईटैमा के फरक छ?
हो, अध्यक्ष प्रचण्ड हो,
उहाँ पनि 3.5 करोडको गाडी चलाउँछ, उहाँ पनि 3.5 करोडको गाडी चलाउँछ, उहाँ 10 लाखको।
होइन? तपाईँले देउवाको पार्टीभित्रै खुलेर आलोचना गर्न सक्नुहुन्छ, तर त्यो आलोचना प्रचण्ड र ओलीको गर्न नसकिने रहेछ।
किन म गरिरहेको छु होइन।
भीमरावल भर्खर नजिर हुनुहुन्छ नि।
एउटा कुरा के भने म त्यो पार्टीमा चाहिँ होइन, एउटा कुरा के भने म त्यो बेला पनि भन्थेँ जुन बेला काङ्ग्रेस हो, नेपालको पार्टीमध्ये सबभन्दा राम्रो पार्टी काङ्ग्रेस हो। यता र व्यथिति भयो, अब त्यो चाहे त्यो विभिन्न कारणले भएको होस्, राष्ट्रिय भाउजूको कारणले भएको होस् अथवा अरू कारण, तर लोकतान्त्रिक पार्टी लोकतन्त्रमा योगदान भएको, बीपी कोइरालाले निर्माण गरेको त्यो बेलामा जुन बेला दुनियाँको चेतना स्तर बढेको थिएन, शिक्षाको स्तर बढेको थिएन, त्यो बेला उहाँले जुन सुधारको कुरा गर्नुभएको थियो त्यो नै सबभन्दा ठुलो उपयुक्त पार्टी हो। त्यसकारण नेपालमा लोकतान्त्रिक पार्टीको भविष्य छ, नेपालको जनता लोकतन्त्रको पक्षधर छ।
त्यसकारण लोकतन्त्रमा कसैलाई पनि त्यो गर्न मिल्दैन। उहाँ आउनुहोस्, राप्रपाका अध्यक्ष आउनु, उहाँलाई लिनुहोस्।
तपाईँहरू नयाँ, उहाँहरू नि नयाँ, समीक्षा गर्नु न। सुन्न गाह्रो भयो। ल, तपाईँहरू नि नयाँ, उहाँहरू नि नयाँ, समीक्षा गर्नुहोस् नयाँ। अब वैकल्पिक शक्तिको सम्भावनाको विषयमा नि कुरा गरौँ।
नयाँ दलहरूलाई पक्कै पनि जनताले धेरै ठुलो आशा र विश्वासका साथ यहाँ पठाएका छन् र हामीले पनि आफ्नो उत्तरदायित्वको बोध गरेर नै अगाडि बढ्दैछौँ। पक्कै पनि बाटामा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै चिर्दै नै अगाडि बढिराखेका छौँ। यसमा जनताको साथ र सहयोग हामीलाई हरपल चाहिन्छ।
तपाईँ सरकारमा किन सहभागी हुनु भएको छैन?
सरकारको सहभागितालाई लिएर जनमत पार्टीको धारणा के हो?
सरकारमा सँगै काम गर्दा हुन्छ नि मिलेर।
होइन, अब राजनीतिमा आएपछि सरकारमा त सहभागी हुनु कुनै नौलो कुरा होइन, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै सरकार हो। होइन, बाहिर बसेर तपाईँ आवाज उठाउने हो, तर डेलिभरी त सरकारमै कार्यपालिकामै गएर गर्ने हो भने त्यसले चाहिँ नकारात्मक भाष्यको रूपमा लिनु हुँदैन।
अहिले तपाईँहरू अलि अनिच्छुक भन्ने देखिन्छ।
पक्कै पनि सरकारमा जाँदा चाहिँ सकारात्मकै लिनुपर्छ। अब त्यसमा गएर कति डेलिभर गर्ने नगर्ने त्यो छुट्टै पाटो हो। त्यसमा आएका बाधा अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यसलाई डेलिभर गर्न प्रोपर मेकानिजमको रूपमा त्यसलाई झन् स्थापित गर्नुपर्छ।
तपाईँ आफै जाने सम्भावना कति?
परराष्ट्र मन्त्रालय प्रस्ताव गरेको तर तपाईँहरूले लिन इच्छुक नभएको भन्ने सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँ आफै जाने सम्भावना कति डाक्टर साहब?
अब यसलाई अहिले बृहत छलफल भएको छैन। सम्मान्यज्यूले मलाई सोद्धाखेरि मैले बजेटपछि छलफल गरौँ भनेको हो। बजेट 9 वा 10 गते पारित हुन्छ, त्यसपछि यसमा विस्तारमा हामी छलफल गर्न सक्छौँ।
तपाईँ आफै जान चाहनुहुन्छ कि पार्टीको अरू कसैलाई पठाउन चाहनुहुन्छ?
अब सकेसम्म अब के छ भन्दाखेरि अब नयाँ पार्टी भएको हुनाले पार्टीगत कामहरू धेरै हेर्नुपर्ने हुन्छ, त्यही भएर पनि सकेसम्म आफू नजाऊ भनेर अहिलेसम्मको अवधारणा हो।
किन अगाडि जानु भएन?
त्यही पनि अब अगाडि के हुन्छ त्यो पार्टीको निर्णय।
डाक्टर साहब, निकै आशा गरिएको थियो भने
सरकारमै जान किन लालायत? म्यान्डेट त छैन नि त, कमजोर छ नि म्यान्डेट। मैले भने नि, अब तपाईँले डेलिभर गर्ने ठाउँ भनेको सरकार, त्यही भएर केही कुरा यदि डेलिभर सानोतिनो पनि गर्न चाहन्छु भने पक्कै पनि त्यहाँ सरकारमा जानुपर्ने हुन्छ। त्यही नै डेलिभरी गर्ने ठाउँ भएको हुनाले, कार्यपालिका त्यही भएको हुनाले त्यहाँ जानुलाई अनौठो लिनु हुँदैन, अनावश्यक रूपमा त्यसलाई विवादमा पनि निम्तो दिनु हुँदैन जस्तो लाग्छ।
स्वार्थ बाजी नै मन्त्रालयलाई मरिहत्ते गर्ने परिपाटी छ नि अहिलेको राजनीतिक दलहरूको, यसलाई कसरी लिनुहुन्छ?
त्यसमा सावधान हुनुपर्छ।
शुभकामना भन्न चाहन्छु।
कतिको सफल रह्यो जस्तो लाग्छ हजुरको नजरमा 2 वर्ष कार्यकाल?
सफलता भने हेर्नुहोस्, एउटा तुलनात्मक कुरा हो, होइन? धेरै कुराहरू धेरैतर्फ यसले चाहिँ नि इङ्गित गर्दछ। यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ नि प्रोसेस हो। त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जनाउन खोजिराख्नु भएको छ।
ल यहाँनिर साथीहरू ल है, बाटो छोडिदिनु।
मेरो शुभकामना छ।
यो लोकतन्त्रमा कसैले पनि, कोही पनि नागरिकले पार्टी खोल्ने, प्रतिस्पर्धा गर्ने हाम्रो अहिलेको संविधानको व्यवस्था हो। त्यस अनुरूप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी निर्माण गरेर छोटो समयमा राज्यको निम्ति प्रतिस्पर्धामा आउने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, आज उहाँहरूको यो विशेष क्षणमा म हार्दिक शुभकामना र उहाँहरूको सफलताको कामना व्यक्त गर्न चाहन्छु। किनभने लोकतन्त्र भनेको हामी सबैले प्रयोग गर्ने, उपयोग गर्ने, प्रतिस्पर्धाको प्रणालीमा आफू प्रवेश गरेर जनताको विश्वास र मत प्राप्त गरेर अगाडि बढ्ने प्रणाली हो। उहाँहरूले जनताको विश्वास मत प्राप्त गरेर चौथो दलको रूपमा आफूलाई छोटो समयमा उपस्थित गराउनु भएको छ। थप भविष्यको निम्ति उहाँहरूको सुन्दर बनोस्, यही शुभेच्छा म व्यक्त गर्न चाहन्छु।
शुभेच्छा त छँदैछ, मैले समीक्षा भने के कस्तो लाग्यो तपाईँलाई?
होइन, राम्रो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ। अब पुराना पार्टीहरू खास गरी कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूभन्दा फरक शैलीले, फरक ढङ्गले, फरक बान्कीले हामी देशका प्रखर चाहिँ मुद्दा र एजेन्डाहरू उठाएर अगाडि बढ्छौँ भन्ने कुरा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केही कुरा हेर्न त बाँकी छ, पुरानाभन्दा नयाँ हुनको निम्ति उहाँहरूले गर्ने कुराहरू भविष्यमै छन्, तर फेरि पनि उहाँहरूको सदाशयतालाई, प्रयत्नलाई हामी सम्मान गर्छौँ।
अहिलेसम्मको हेर्दा पुरानाभन्दा नयाँ हौँ भन्ने कुरा चाहिँ अब देखिएको छ नि त, केही केही व्यवहारहरू त त्यो हेर्दा चाहिँ।
अब अहिले हामी शुभकामनाको दिनमा छौँ। अब अरू कुनै प्रसङ्गमा हामी छलफल चलाउँला। आज शुभकामना शुभेच्छा दिन भएको हुँदाखेरि उहाँहरूको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कामना गरिदिन के चाहनुहुन्छ राष्ट्रपार्टी?
एउटा पार्टी विशेषको मात्रै होइन, राष्ट्रकै अहिलेतिर अहिले ठुलो चुनौती छ। त्यो चुनौतीलाई सामना गर्न यो युवाहरूले नेतृत्व गरेको पार्टी सफल होस्, मेरो यही शुभकामना छ।
जस्तो नयाँ दल सरकारमा भएको अवसरमा पनि राजदूतमा फेरि भागबन्डा भयो, राजनैतिक दलबाट चाहिँ हरेक पटक सिफारिस भयो, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ पूर्व कूटनीतिज्ञको रूपमा?
त्यस्तो भागबन्डा गर्नु हुँदैन, किनभने राजदूत भनेको राष्ट्रको प्रतिनिधि हो। राष्ट्रको प्रतिनिधिले राष्ट्रको परराष्ट्र नीतिलाई कार्यान्वयन गर्छ। राष्ट्रको परराष्ट्र नीति भनेको एउटा पार्टी विशेषको हुँदैन, सबैको एउटै हुन्छ। त्यसकारणले त्यो नीतिलाई कार्यान्वयन गर्ने सशक्त, कुशल, अनुभवी, अध्ययनशील, प्रभावकारी राजदूत नियुक्त हुनुपर्छ।
जस्तो देशलाई प्रतिनिधित्व गर्ने राजदूतलाई दलबाट जाँदा देशलाई कस्तो असर पर्छ कूटनीतिक क्षेत्रमा?
दलबाट नियुक्त भएर जाने बित्तिकै उसको विश्वसनीयता कम हुन्छ, किनभने होस्ट कन्ट्रीले चाहिँ नि उसलाई दलको प्रतिनिधिको रूपमा हेर्छ। वास्तवमा राजदूत भनेको राष्ट्रदूत हो, राष्ट्रको प्रतिनिधि भएर जानुपर्छ।
हस्, धन्यवाद।
पर्छ, सकारात्मक आशा त सबैसँग राख्नुपर्छ। विशेष गरेर अब अहिले जोसिलो जाँगरिलो युवाहरूको जमातको एउटा घन्टी पार्टी बनिएको छ, त्यसले अलिकति आश जगाउँछ।
हजुर।
त्यसमा एकदम राम्रा राम्रा मान्यज्यूहरू हुनुहुन्छ, सोभिता गौतमजी जस्तो, सुमना श्रेष्ठ जस्तो।
हजुर।
हामी विशेष गरेर मलाई चाहिँ अब छोरी मान्छेहरूले अलिकति राजनीति क्षेत्रमा मात्र नभइकन सबै क्षेत्रमा अगाडि बढेको हेर्ने मेरो सधैँको कामनालाई पुरा गरेको जस्तो मैले महसुस गरिराखेको छु। अब त्यही हो, हामी सबैले नकारात्मक भएर सोच्नु भएन, यो मिलेन त्यो मिलेन भन्दा पनि अब राम्रो भइराखेको छ, कोसिस गर्नेले गरिराखेको छ। अब त्यही हो, समय अलिकति धैर्य त हामीमा अलिकति कम भइराखेको, अनि अलिकति छिटो अब जे पनि एउटा प्रकृतिको आफ्नो प्रक्रिया हुन्छ, समय लाग्छ।
छिटो रिजल्ट खोज्न खोज्छ।
सकारात्मकताका साथ सबैसँग राम्रो कामना गरौँ, त्यही हो। अब आज पनि यो रास्वपाज्यूको यो वार्षिक उत्सवमा मलाई बोलाउनु भयो, म पनि आएँ उहाँहरूलाई शुभकामना दिनलाई, होइन। देशको उन्नति विकासको लागि सबै लागि पर्नुपर्छ। उहाँहरू मात्र राजनीतिमा लाग्यो भने मात्र गर्न सक्ने भन्ने छैन, हामीहरू सबै लाग्नुपर्छ, तपाईँहरू पनि झनै त्यत्तिकै लाग्नुपर्छ।
हजुर त विश्व घुमेर आउनु भएको छ, यो बिचमा पनि धेरै नेपालीहरूको कुरा सुन्नुभयो होला, जस्तो रास्वपा पार्टीको धारणा चाहिँ के रहेछ अन्य देशका नागरिकहरूमा चाहिँ?
हजुर, अब त्यसरी मसँग त कसैले पनि त्यो राजनीति विषयवस्तुलाई लिएर प्रश्नहरू गर्ने गरेका छैन। अब हाम्रो देशको मूल पहिचान भनेको अब विश्वभरिमा भइराखेको पहिचान, बुद्ध जन्मेको देश, पुण्यभूमि, देवभूमिमा कस्तो छ, कसरी गरिराखेका छ भन्ने कुराहरू चासो चाहिँ देखाएको छ। अब राम्रो भइराखेको छ, अब हिजोभन्दा अलि राम्रो आज, आजभन्दा अलि राम्रो भोलि। अब एकै रातमा कायापलट त हुन गाह्रो हुन्छ, त्यो त्यसरी सोच्नु पनि गाह्रो हुन्छ, अब सोच्नु पनि ठिक हुँदैन। राम्रो भइराखेको छ, अब something is always better than nothing भन्ने सोचबाट हो नि।
ओके,
हुन त अब चाहना त सबैको छ, यो देश त अब ओभरनाइटै कायापलट होस्, एकदमै देश उन्नति होस्, विकास होस्, सुशासन होस्, होइन, व्यवस्थित होस् भन्ने चाहना त सबैको छ। नकारात्मक कुराहरू, व्यथितिहरूलाई जसरी भए पनि न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ, कामना सबैको छ। अब राजनीतिक दलका नेताहरू या पार्टी मात्र होइन, हामी सबै देशका जनताहरू लाग्नुपर्छ भन्ने विश्वासले म आफ्नो कला क्षेत्रबाट लागिराखेको छु। मसँगै अब अहिले मिन बाबु हुनुहुन्छ, उहाँले हाम्रो देशलाई संसारभरि चिनाउनु भएको छ।
हो आउनु पर्यो नि त
साम्बाला मुभी त अहिले नेपालमा विश्वभर चिनाउन सफल हुनुभएको छ उहाँले।
विश्वभर।
अब हामी कलाकारहरू चाहिँ कला क्षेत्रबाट हामी लागेका छौँ आफ्नो क्षमता अनुसार।
जस्तो अन्तिम प्रश्न, तपाईँ टेलिभिजन रविजी टेलिभिजनमा हुँदाखेरि पनि उहाँको टेलिभिजनमा 2-3 पटक देखिनु भयो सम्भवतः, म कन्फ्युज छैन भने होइन, न्युज 24मा हुँदाखेरि है।
हजुर, न्युज 24 च्यानल होइन, उहाँहरूले अब अन्तर्वार्ताको लागि बोलाउँदा म जान्छु र विशेष गरेर सिधा कुरा
दाइ यो रोडलाई तल गर्नु न अलि।
हो,
जनतासँग चाहिँ मलाई मनपर्छ। अहिले पनि चलिराखेको कार्यक्रम हेर्ने गरेको छु, देशमा के भइरहेछ, घटना कस्तो घटिराखेको छ, राम्रो कुरा के भइराखेको छ भनेर चासो चाहिँ राख्छु।
त्यो रवि र यो रविमा के भिन्नता पाउनुभयो?
अब अहिले त उहाँ त अब मैदानमा उत्रिसक्नु भएको छ, मजाले आफ्नो काम कर्तव्यतिर अब एकदमै दरिलो मन बोकेर निडर भएर अगाडि बढेको देख्न पाइराखेको छु, त्यो देख्दा पनि खुसी लाग्छ।
हजुर, हजुरको त्यो चलचित्रको थोरै जोडिदिनुहोस् न।
हजुर।
आज यत्रो धेरै पत्रकारको बिचमा तपाईँको चलचित्र त विश्वभर चर्चित।
गरेर अब तेस्रो वर्षमा प्रवेश गर्नुभयो, उहाँले गरेको गतिविधिहरू तपाईँले कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो नवोदित पार्टी हो। यो नवोदित पार्टीले के गर्यो भन्नुभन्दा पनि यो देशको हितमा, यो देशको आमूल परिवर्तनको निम्ति र खास गरिकन कृषि, उद्योग, शिक्षा, स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनुको लागि काम गर्न सकोस्, मेरो शुभकामना।
हस्, धन्यवाद।
हस् हस् हस्।
समीक्षा गर्ने जिम्मा चाहिँ रास्वपालाई दिनुहोस्। म रास्वपाले राम्रो काम गरोस्, देशभक्तिपूर्ण काम गरोस्, आमूल परिवर्तनको निम्ति काम गरोस्, शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएर काम गरोस्, कृषिलाई प्राथमिकता दियोस्, मेरो शुभकामना।
तपाईँहरूले कसरी हेर्नु? होइन, मैले भनेको अहिलेसम्मको 2 वर्ष तपाईँले चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो रह्यो? किनभने हरेक दलको भविष्य, हरेक दलका कार्यहरू हाम्रो भविष्यसँग जोडिएका हुन्छन् क्या।
हर पार्टीका सबल निर्बल दुइटै पक्षहरू छन्, त्यस्तै हो, उहाँहरूको त्यस्तै छ।
दुइटै छ। धन्यवाद।
यो 2 वर्षको बिचमा जुन चाहिँ गर्नुभएको छ, त्यो आउने दिनमा चाहिँ अझै उहाँहरू चाहिँ देश र जनताको लागि चाहिँ काम गर्नु होला।
लास्टै टेन्सन ड्युटी हो।